बोकेर नआएको मान्छेहरूसँग अब उमेशले ल्यायो, त्यो त उमेशको गल्ती हो। एकपल्ट 5000 दियो, हामीले त्यो गर्न खोज्दा खोज्दा अब हुँदैन। हार्न कसैलाई काहीँ पनि मन लाग्दैन, एउटा गेम खेलोस् या के होस्, हार्न कसैलाई नि मन लाग्दैन, जित्नै मन लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले नै आएर यो सबै नभन्नु भयो
दिदी, हार्ने र जित्नेको कुरा भएकै छैन त्यहाँ। अनि हार्ने र जित्ने कुरा भएको छ र त्यहाँ?
होइन, हार्नु होइन, एकपल्ट ल्याएर त्यसो गरेर मान्छेलाई सिकायो भने त
अनि त्यहाँ उसले हार्ने र जित्नेको कुरा गरेको हो र भने उसले आउने बित्तिकै यसलाई चाहिँ यसै गरी हान्नुपर्छ, त जतिको मान्छेलाई 5000 भोट त अब यसरी नै सफा गर्ने हो भनेर भन्छ।
होइन,
अनि के उसले ल्याएको प्रस्तुति चाहिँ के हो त त्यो एकैचोटि मैले भने हो र उसलाई?
त्यो राम्रो होइन। आइडेन्टिटी नभएको मान्छेलाई होइन, जस्तो आफ्नो फोटो राखेर आफ्नो
होइन, ऊ राम्रो आइडेन्टिटी भएको मान्छे रहेछ, सबैले चिन्दो रहेछ उसलाई त्यहाँ। फेक आइडी होइन रहेछ ऊ।
फेक आइडी नभए पनि उसले आफ्नो फोटो एउटा त राखेको छैन, कुनै गरेको छैन।
होइन, उसलाई सबैले चिन्छ अरे त्यो मान्छेलाई। माइला दाई भनेपछि ऊ एकदम फेमस मान्छे रहेछ क्या, उसलाई सबैले चिन्दो रहेछ। त्यही भएर त म उसँग चाहिँ चिन्ने मान्छेसँग चाहिँ म झगडा गर्दा, फेक आइडीसँग त कहाँ झगडा गरेर बस्छ त। त्यो मान्छे भोलि मैले झिकाउन चाहेँ भने तुरुन्तै झिकाउन सक्छु, मसँग डिबेट गर्न सकाउँछु।
त्यही त भने
त्यतिखेर किन मलाई डर दिदी बेकारमा?
डिबेट त गर्नुपर्छ, हामीले डिबेट गरेर नै जितेर आउने हो होइन, जितेर आउने हो भोलि।
अनि अनि उसको त्यो खेलमा हार जितै होइन क्या, यसरी नै हराउनु पर्छ यस्तालाई चाहिँ। न भिजन न एजेन्डा न के रे के रे के रे के रे, ल आउने बित्तिकै के भने तिमीले त्यो मलाई?
होइन होइन, उसको इन्टेन्सन चाहिँ कस्तो हो भने तपाईँलाई अलिकता गिराउने, राजनीति जानेको छैन, राजनीति पढेर जाने होइन, पढेर जाने हो।
झन् माओवादीलाई त मैले यति धेरै सपोर्ट गरेको, माओवादीको बारेमा मैले अहिलेसम्म नराम्रो बोलेको छैन। त्यो त माओवादी सपोर्ट, भोलि त्यसको बारेमा म दिनको 10वटा इन्टरभ्यू पेल्न सक्ने मान्छे हो, भित्तामा पुर्याउन सक्ने मान्छे, मेरो पनि ल्याएको तर दम छ नि दिदी। के कुरा गर्नुभयो हो? आज माओवादीले त्यत्रो त्यत्रो सपोर्ट गरेर आएको मान्छे मैले चुइक्क नबोलिकन होस् न त भनेर बसिरहेको मान्छे, भोलि त्यसको बारेमा मैले इन्टरभ्यू दिन ठोक्नु सुरु गरौँ त बाँकी के हुन्छ, को पुग्छ भित्तामा? हामीलाई पनि थाहा छैन। अझ आज सामाजिक सञ्जालमा कसो कुरा बढी सुन्छ भन्ने कुरा त्यसले के भनेको छ, सामाजिक सञ्जालमा आएको टिकटकमा बोलेको यो यस्तो सजिलो छ भनेर कसरी त्यसले चाहिँ म्यानिपुलेट गरेर मान्छेलाई चाहिँ एउटा यसरी झारपात जस्तो सम्झ्या छ। अजयलाई त्यसले त्यसो सम्झिन्छ भने त्यसको घाटा त्यसको पार्टीले बोक्नुपर्छ कि पर्दैन दिदी भोलि?
अवश्य पर्छ,
अनि त्यसको घाटा त त्यसको भोलि प्रचण्डले बोक्नु पर्ला, त्यहाँ भोलि उनको पुरा पार्टीले बोक्नु पर्ला। किनभने उसैको पार्टी बोकेर आएको मान्छेले चाहिँ यस्तो भन्दाखेरि चाहिँ नैतिकता के हो, राजनीतिक शास्त्र के हो, अध्ययन के हो भनेर उसले सिकाउँदाखेरि उसको अध्ययन के हो? 18,000 मान्छे मारेर आएको अध्ययन के हो? देशलाई कहाँ पुर्यायो अहिलेसम्म? अनि उसले मलाई अध्ययन सिकाउने, उसले देश कसरी बनाउनु पर्छ उसले मलाई सिकाउने दिदी।
त्यो त कुरै भएन। हामीले पनि भोगेको हो होइन, उनीहरू अहिले आएर बकबक गर्छ, म तैँले भन्छु नि, हामीले पनि देखेको भोगेको मान्छे हो। माओवादीले के गर्यो, हाम्रो उहाँ खेतको बारीको गएर ओठाएर बसेको कुखुरा नभनेर ल्याएको, हामीले पनि भोगेको छौँ नि त होइन। अब त्यो सबै कुरा
अनि उसले पो आएर मलाई सिकाउँछ है, ल राजनीति कसरी गर्नुपर्छ रे, यो केही थाहा छैन रे, राजनीतिक ज्ञान केही छैन रे। त्यसले राजनीतिक ज्ञान पढेर सिकेर देशलाई कहाँ पुर्यायो आज? मैले उसँग सोधेको क्या दिदी।
हो त, सही कुरा हो।
मान्छे बिचरा हुन म त ती पहिलेदेखि ती बुझ्थेँ कि ती एक ठाउँमा जान्छ के बोल्छ के बोल्छ कि म त फ्याटै तानो। अनि त्यो म चाहिँ त्यो सुनेपछि म त्यो सुन्नै सकिनँ। तिनले त्यो खालको डिबेट गर्ने भनेको त्यो चाहिँ मूर्ख हो क्या, त्यो राजनीतिक प्राणी होइन। राजनीतिक प्राणी एउटा राजनीतिक डिबेट गर्ने मान्छेले त के हुन्छ, आफ्नो एउटा चाहिँ दृष्टिकोण राखेर गर्छ। तपाईँको यो दृष्टिकोण चाहिँ मलाई अलिक चित्त बुझेन, बुझाइदिन सक्नुहुन्छ कि भन्ने हुन्छ। मेरो दृष्टिकोण चाहिँ यो है भन्ने कुरा हुन्छ नि त राजनीति गर्नेहरूले त। तर ऊ त सिधा के भन्छ, कहाँ 5000 यो चाहिँ कहाँ के भन्ने त्यस्तो पनि हुन्छ।
त्यस्तो पो कुरा गर्छ भने फोकटे ताप्ने हुन्छ, एउटा तरिका हुन्छ नि यार।
नजिक भयो भने एकचोटि तोरीको फुल देख्ने गरी दिनु जस्तो। लु राजनीति चाहिँ तैँले कसरी बुझाएर रहेछस् राखेर लु त्यो यो दर्शनको बारेमा भन् त ल, यो देश कसरी बनाउने भन्ने तेरो दर्शन दृष्टिकोण के हो भनेर हुन्छ नि एउटा त्यो
अगाडि परेर त जानेकै हो नि, अगाडि परे।
होइन। बहस गर्ने तरिका पनि हुन्छ नि त, त्यो आएर फ्याट्टै त्यसरी बोल्न मिल्छ त के त? उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीको के के हो त त्यो दृष्टिकोण भनेर सोध्नु पर्थ्यो। उहाँले अजयजीले यो यो भन्नुहुन्थ्यो, फोकट्टे ए प्याट्टै बोलेको छ हावा तालमा। त्यसरी पनि अनि राजनीति बहस हुन्छ। मान्छेको आफ्नो आफ्नो चाहिँ एनालाइसिस हुन्छ, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ होइन। पार्टीको एउटा दृष्टिकोण हुन्छ, व्यक्तिगत दृष्टिकोण पनि फरक हुन्छ। त्योभन्दा अलिक सहज तरिकाले, सभ्य तरिकाले यो समाज परिवर्तन गर्ने मेरो चाहिँ दृष्टिकोण यो हो भन्ने व्यक्तिगत दृष्टिकोण पनि हुन्छ नि, हुँदैन मान्छेको? समाज रूपान्तरण गर्ने त विभिन्न तरिका हुन्छ नि त। तर तिनी मान्छेले भन्ने त्यो जुन खालको चाहिँ त्यो विचार राखे नि, त्यो चाहिँ तपाईँको त्यो जाँड खाएर रक्सी खाएर माते जस्तो परर बोलेको छ, न फेदको न टुप्पोको।
न एउटा चाहिँ भिजन दिएको छ। त्यस्तो पनि छिया।
होइन, सबैको आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ सबै कुरो होइन।
झन् हामी चाहिँ यस्तो भएको थियो कि दिदी, त्यो उमेश भाइ राम्रै कुरा गर्छ नि त, उसले मलाई रात दिन राम्रो कुरा गर्छ, के भयो त उमेश भाइ मसँग जोडिराखेको हुन्छु, उसकोमा गइरहेको हुन्छु, राम्रो, केही फरक पर्दैन।
तर
किनभने हामी हिजो स्वतन्त्र अभियान उठाएर आएको, आज चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रवेश गरेका छौँ। अब यस्तो कुराहरू पार्टीको हिसाबले बोल्नुपर्छ, उसँग किन डराउने, कोहीसँग त्यही डराउनु हुँदैन, अब आफ्नै गफ गर्ने बस्ने। अब त्यही क्रममा चाहिँ उसले सोध्यो के भयो दाइ सिन्धुपाल्चोक, म त सिन्धुपाल्चोकबाट भर्खर झरेको भाइ भने, के भइरहेको छ सिन्धुपाल्चोक भने, ए हाम्रोमा त आकाङ्क्षी उम्मेदवारहरू चाहिँ 13 जना पुगेछ भन्यो के, ए 13 जना पुगेछ दाइ, तपाईँको ठाउँमा पनि 13 जनाको लडाइँ भनेर भन्यो कि, अँ दाइ म पनि छक परेँ, अब ठिक छ, भोलि हाम्रो चाहिँ अब उम्मेदवारको एउटा मिटिङ पनि छ, त्यो मिटिङले के भन्छ अनि त्यो अनुसारको चाहिँ निर्णय होला नि त भन्ने हिसाबले कुरा गरिराखेको थियो कि। अब त्यो त हाम्रो मनभरि छ नि यार दिदी, अहिले
एकदम राम्रो भइरहेको छ।
होइन, उमेश भाइहरू पनि राम्रै कुरा भन्छन् कि, तर अब अहिले आएर आवेगमा यो बोलोस् भनेर त्यसो गर्नु चाहिँ राम्रो होइन, किनभने अरू बेला पनि भन्नु चाहिँ भन्नुहुन्छ उमेश भाइले पनि, मैले पनि सुनेको छु होइन।
पछिल्लोचोटिमा त यार
अजय दाईलाई हामीले गुमायौँ, गुमाउनु नहुने, हाम्रो मान्छेहरूले गुमायो गुमायो भन्ने कुरा हुन्छ। अब समय परिस्थिति त्यो बेला त्यो माओवादी नै ठिक थियो भने यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी त जनताको मन मुटुमा बस्नलाई पुगेको छ, बसेको छ। अहिलेको समय र स्थिति अनुसार हामीले माओवादी नै हो अनि रास्वपा नै हो अनि यो एमाले नै हो भनेर बस्ने चाहिँ होइन, काङ्ग्रेसै हो भनेर बस्ने चाहिँ होइन। समय देशको स्थिति अनुसार हामीले मन पनि बदल्नुपर्छ, सिद्धान्त लिएर भनेर त्यो सिद्धान्त मात्र लाग्ने होइन भन्छु म चाहिँ, होइन त? देशलाई जसरी पनि बचाउनु पर्यो। देश कुन स्थितिमा पुगिरहेछ हामीले देखिरहेछ, भोगिरहेको छ भने त्यसलाई सम्हालेर जानु पर्यो नि त। माओवादी नै हुँ भनेर माओवादीको डाहारलाई लिएरै जाने त होइन नि त। हामी जनता पनि हौँ र जनताले अब कसरी सकिन्छ त्यो त गर्न पर्यो। अनि अर्को कुरा अब गगन थापाको कुरा आयो। गगन थापाले पनि होइन, यसले जसलाई जतिखेर जाप पनि लडाउन सक्छ। रविको लागि त्यत्रो लडायो सांसदमा बसेर, अब हाई हाई काङ्ग्रेस त्यही बुढो पार्टीले पनि भन्दै थियो भने अहिले आएर लडायो। उसले आफ्नो अवसरको लागि जसलाई जहाँ पनि लडाइदिन्छ, उसले आफ्नै पार्टी भनेर त्यो पनि गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, मेरो आफ्नो अनुभवले। अनि यस्तो अवसरवादी अब यस्तो आफ्नो लागि गर्ने मान्छेहरूले देशको लागि चाहिँ गर्दैन। बिचरा तपाईँ ज्यान नगरेर नयाँ गरिरहेछ। अब 13 जना यस्तो अवरोध त जहीँ तहीँ आउँछ, नआउने त होइन। आफूले चिरेर लानु पर्यो, भोलि बहस गर्न सक्नु पर्यो। आफूले बहस गरेर आफूभन्दा क्यापेबल छ, चित्त बुझ्छ भने म दिन्छु भनेर तपाईँ बारम्बार भन्नुभएको छ। अहिले नै चाहिँ नबोल्नु यहाँ चाहिँ यो लाइभमा आएर म चाहिँ त्यो भन्न चाहन्छु कि भाइ।
13 जना सिद्धिसक्यो दिदी, 13 जना मान्छे सकिसक्यो, त्यो 13 जना मध्ये पनि 13 जना क्यापेबल छैन दिदी मेरो तर्फबाट। अब के भन्नुहुन्छ तपाईँ मलाई?
अब लड्ने भोलि गएर त्यहाँ हुन्छ नि त छलफल,
तपाईँ त्यो 13 जना मध्ये 13 जना मेरो हैसियतको मान्छे छैन ल, अब के भन्नुहुन्छ भन्नु न?
भोलि गएर भिड्ने हो,
भोलि त्यही पार्टीलाई त्यही 13 जना मध्येको एकजनालाई पारिदियो भने अब के भन्नुहुन्छ तपाईँले मलाई भन्नु न?
छुट्याउनु पर्छ। त्यो त उहाँहरूले त्यति पनि गर्नु सकेन भने त त्यसलाई पनि पार्टी भनेर हामीले कसरी बस्ने फेरि, त्यो हुन्छ नि त भाइ।
अनि मेरो विद्रोह त हुन्छ हुन्छ, मेरो विद्रोह त 100% हुन्छ भोलि, किनभने त्यो समर्थनमा 13 जना मान्छे लड्नु भनेको अजय श्रेष्ठको लागि एक्लै 13 जना मान्छेहरू आएको छ र त्यही 13 जना मध्येमा एकजनाले पाउँछ भने सबैभन्दा ठुलो विद्रोह चाहिँ त्यहीँबाट हुन्छ। त्यो म बराबरको मान्छे कोही पनि छैन भन्ने लाग्छ मलाई चाहिँ, सिधै हो।
अब तर त भोलि गएर आफ्नो आफ्नो ओपिनियन पनि राख्ने हो, उनीहरूको पनि सुन्ने हो। चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने विद्रोह गर्नुपर्छ। म चाहिँ यही नै भन्छु, विद्रोह त गर्नै पर्छ। जुनसुकै पार्टीमा बसे पनि खबरदारी गर्नुपर्छ। अहिले यिनीहरूको झोले भएर कोही उहाँ यही ठिक हो, यही ठिक हो, यति साह्रो देश डुबाएर बिगार्दा, यति साह्रो करप्सन बढ्दाखेरि पनि अब हो नै भनेर हिँड्छ भने यिनीहरूलाई भन्ने के हो? त्यो भएर विद्रोह चाहिँ गर्नै पर्छ भाइ।
अब त्यो प्रेम बानिया भन्ने मान्छे छ नि दिदी, त्यो प्रेम बानिया भन्ने मान्छे 2 नम्बरमा छ अरे होइन?
अँ अँ,
कसम प्रेम बानिया भन्ने मान्छे 1 नम्बरमा ल्याइदियो, अजय श्रेष्ठले काँधमा बोकेर हिँड्छ ल, घोषणा गरिदिन्छु दिदी, अहिले घोषणा गरिदिन्छु ल म।
त्यही भने प्रेम बानिया किन यहाँ बस्दै थियो अनि उहाँ गइसक्यो?
होइन ऊ त खोइ 2 नम्बरमा हालिसकेको छ अरे दिदी उम्मेदवार।
प्रेम बानिया कहाँको हो? यहाँको त्यो पत्रकार होइन पहिलेको?
सिन्धुपाल्चोक दिदी, सिन्धुपाल्चोक
पत्रकार हो।
पहिलाको पत्रकार हो, अब पहिला पत्रकार।
पहिलाको पत्रकार हो नि त दिदी।
उता राम्रै मान्छे छ, खत्रै छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो।
हो, हाम्रो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा चाहिँ उहाँको उम्मेदवारी परेको छ अरे क्या।
यहाँ पो थियो त अनि।
खै त्यही भन्यो आज मलाई, उहाँको पनि परेछ भन्ने कुरा आएको छ।
ठिकै हो कि अजयजी, अब यस्तो गर्नु न, तपाईँहरूको त्यो जुन आन्तरिक कुरा अघि दिदीले भन्नुभयो नि, पहिलो कुरा तपाईँले आन्तरिकमै छलफल गर्नुहोस्, बाहिर सबै कुरा गर्नु हुँदैन होइन।
ठिक छ, ठिक छ। भोलि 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 हामीलाई 10 बजी बोलाएको छ बिहान। अब आज पनि बिहानै गएर ए यहाँ 7-8 जना साथीहरू गएर यार त्यत्रो त्यो झन्डा सन्डा त्यो सब किनेर सबै कुरा फिक्स गरेर त्यहाँ गएर आएँ।
तपाईँहरूको भोलि जुन
सबै प्रोग्राम पनि मजाले भयो। नभए 1 नम्बरको भिडियो सबैजनाले हेर्नुहोस्। त्यहाँ त्यत्रो गरेर मजाले माहौल बनाएर आयो। अनि बार विषयमा आएर उम्मेदवार 6 जना त त्यहीँ थियो दिदी, त्यहीँ बसेर कुरा गर्दा दिमाग चट भइसकेको थियो मेरो त्यहीँ पनि है। यस्ता जाब यसरी चाहिँ दुनियाँसँग यो भित्रै यो सांसद किनबेच किन हुन्छ, सांसद अपहरण किन हुन्छ भनेको यस्तो यस्तो रहेछ क्या, भित्रभित्र राजनीतिक चलखेल अलिक बडो खतरा हुँदो रहेछ क्या दिदी। त्यसैमा 13 जना मान्छेमा अब त्यो को कसको पक्षको हो कि के हो। अनि मैले भने सिधै म चाहिँ दुईटा कुरा जान्छु कि म बराबरीको मान्छे ल्याउनुहोस्, प्रेम बानिया जस्तो ल्याउनुहोस्, म एकदम काँधमा बोकेर म सपोर्ट गर्न एकदमै रेडी छु। होइन भने टिका लाएर दिएको पद कसैले यसरी गरेर गर्छ भने चाहिँ सिधै ठुलो विद्रोह अझ शेषबाट हुन्छ। घन्टी घरमा गएर मैले भएको त्यो चिज त्यहीँ टाँसेर त्यसपछि त्यहीँ बसेर म खबरदारी गर्छु यदि गलत मान्छे त्यहाँ छिर्छ भने चाहिँ। होइन भने चाहिँ जनतासँग पुग्नुपर्छ, सिधै सिधै सिन्धुपाल्चोकको जनतासँग जाने हो र जनताले जसलाई चुन्छ उही बन्छ उम्मेदवार, सिधै कुरा। त्यति त गर्नु पायो होला नि दिदी, त्यति त पायो होला नि दिदी, मलाई बनाइदियो भने होइन।
सही कुरा हो, सही कुरा हो। किन
त्यो त पायो, त्यो तपाईँको त्यो नैतिक अधिकारको कुरा पनि हो।
अनि
जस्तै
सबैले जनताको प्रतिक्रिया लिउँ, कति जनताको बहुमतले कुन चाहिँ पात्र माग्छ त्यही मान्छेलाई बनाइदिउँ, सक्यो नि दिदी।
त्यो त त्यो गर्नुपर्छ।
अनि तपाईँको कुरा प्रष्ट छ, तपाईँले मभन्दा राम्रो क्यापेबल आउँछ ठिक छ सपोर्ट गर्छु, होइन मभन्दा झुन्ने झाँक्रे चाहिँ टिकट दिएर ल्याउँछ भने त्यो मान्दिनँ भने त्यो त तपाईँको राइट कुरा हो क्या। तर
भाइ रासोपाले त्यसरी दिन्छ जस्तो लागेन, किनभने अस्तिको चुनावमा पनि त्यति साह्रो उ गरेको छ, सबैले हेर्छ, सबैलाई राख्छ, आफ्नो आफ्नो ऊहरू लिन्छ होइन, इन्टरभ्यू लिएर क्याफेबाटै मान्छे राख्दा त्यस्तो नगर्ला अहिले अब।
कहिलेकाहीँ यस्तो हुन्छ, राम्रो नराम्रो हुनसक्छ क्या। कहिलेकाहीँ चाहिँ के हुन्छ भने राम्रो खोज्दा खोज्दा नराम्रो पनि हुनसक्छ। ठिकै छ, अब अजयजीलाई शुभकामना छ। आन्तरिक रूपमा तपाईँहरूले चाहिँ अलिकति बहसलाई चाहिँ अब अलिक निरन्तरता दिनु होला, नछोड्नु होला होइन। अब ठिक छ, प्रेम बानिया पनि छ भने अब त्यही अनुसारले तपाईँहरूले छलफल गर्नु होला। अनि
होइन,
होइन
तपाईँको यो
प्रेम बानियाले पनि अब अमेरिका छोडेको भनेर चाहिँ अब ग्यारेन्टी दिनु पर्यो नि त, फेरि यहाँ आउँदै उहाँ बस्दै गर्नु त भएन नि त, होइन?
होइन, छोडेको निकै हो। उहाँले तल झापामा गएर एउटा के चाहिँ तपाईँको एउटा चाहिँ उयो पनि गर्दै हुनुहुन्छ, एउटा के चाहिँ चलाउने भनेर उहाँले सुरु गर्नुभएको निकै अगाडिदेखि। उहाँले सायद मलाई लाग्छ छोड्नुभयो होला जस्तो लागेको छ मलाई पनि।
हो।
त्यो केचनामा चाहिँ के एउटा चाहिँ खोल्ने भनेर उहाँले एउटा संस्था खोल्नु भएको छ क्या।
ए, अब सेवा गर्छु भनेर रविजी जस्तै अब त्यागेरै आउनुभयो भने ठिक छ होइन, गर्ने मान्छे हो, उहाँको पनि आफ्नो बोलीमा दम भएको मान्छे हो, हामीले पनि हेरिराखेको दम छ।
होइन, यस्तो हुन्छ जस्तै सिन्धुपाल्चोक एकबाट चाहिँ लड्दै
अब
दाइ तपाईँ रिसाएर भाइलाई झारेर हुन्छ बुढा।
गर्दा
ए भाइ भन न तिम्रो कुरा स्टेटमेन्ट ट्याक्का ट्याक्का राख न यहाँ, अनि सधैँभरि एउटै मान्छे तान्छ त भाइ, अनि सबैले मिलाएर तान्नु पऱ्यो नि त। हेलो भन त मलाई सट सट भन त ल।
तपाईँलाई म अहिले दुईजनाको नम्बर र ऊ दिन्छु, तपाईँ आफैले कुरा गर्नु, प्रेम दाई र भरतको।
मलाई चाहिँदैन भाइ, कसैको नम्बर चाहिँदैन, म कसैको नम्बरसम्म मलाई गरेर कुरा गर्नु छैन क्या भाइ। आफ्नो कुरा चाहिँ सरर राख न, त्यो कुरा त भोलि त्यही उम्मेदवारी बस्ने मान्छेहरूले कुरा गर्छ क्या।
त
उनीहरूको नम्बर मलाई किन चाहियो भने तातन सारामा उनीहरूको नम्बर चाहिँ मलाई किन चाहियो त भने?
तपाईँहरू मिलेर जानु नि दाइ। प्रेम बानियाले छोडिसक्नुभयो क्या, अमेरिका छोडिसक्नुभयो त।
अमेरिका छोड्यो प्रेम बानिया त तिम्रो 2 नम्बरबाट उठ्यो भन्छ, मलाई थाहा छैन क्या भाइ।
राम्रो कुरा हो।
2 नम्बरको कुरा होइन, 1 नम्बरको कुरा गरेँ क्या मैले।
त्यहाँ एक नम्बरमा नि तपाईँहरू सल्लाह गरेर पार्टीले त राम्रो मान्छे छान्छ त होइन र भने।
ए ए ए
हो त्यही कुरा भोलि थाहा हुन्छ क्या, राम्रो मान्छे को छान्दो रहेछ, कस्तो चाहिँ राम्रो मान्छे भन्दो रहेछ भन्ने खोजेको के। तिमीले भने जस्तो भरत पराजुली जस्तो मान्छे राम्रो भन्दो रहेछ कि अजय श्रेष्ठ जस्तो मान्छेलाई राम्रो भन्दो रहेछ भन्ने कुरा हो क्या।
नै नै, मैले राम्रो भन्न, राम्रै मान्छे हो भनी।
त्यही त हामी भोलि कुरा गरौँ न, सकिहाल्यो है। भोलि पार्टीले राम्रो मान्छे छान्छ भने भोलि म ठ्याक्कै भन्छु राम्रो कि नराम्रो। त्यसपछि राम्रो र नराम्रो मान्छे पार्टीले छुट्याउनु सकेन भने चाहिँ हामी सिन्धुपाल्चोकवासीमा गएर भोटिङ गर्छौँ, हो कि नि त भाइ?
त्यो त गर्नुपर्ने त्यही त हो नि।
हो, हामी सिधै सिन्धुपाल्चोकवासीलाई भोटिङ गर्छौँ।
पार्टीले त्यही जस्तै रूपन।
सिन्धुपाल्चोक।